बर्खामा त्यो धुवा आउँछ, त्यसले खियाउँछ क्या।
यो पानी यहीँ जग्यो।
काट्यो नि त,
हामीले खाएको खाँदाखेरि अब यो चट्टान अरू केही छैन, यो एउटा चट्टान भयो।
दसैँमा त
जो हाल्यो होला पानी। यो भएको यहाँबाट यो ठुलो ठाडो भएको छ।
हेलो एभ्रिवान, आज चाहिँ वैशाख 1 गते 2083 साल हो जस्तो लाग्यो है। म चाहिँ ठ्याक्क चरीकोटमा छु। म चाहिँ उता मामाहरूसँग सुन्द्रावती जान लागेको मन्दिर। अनि अहिले चाहिँ ठ्याक्कै 9 बजेर 20 मिनट गयो। म चाहिँ देउराली हुँदै जान्छु, त्यो बाटो चाहिँ म सबै क्याप्चर गर्छु। मेरो गोप्रो पनि सेटअप छ। चरीकोट बजारको चोकमै चोकै हो है यो चाहिँ मेन होइन। यहाँनिर नेपालको झन्डा पनि छ। अनि म चाहिँ यताबाट देउराली हुँदै जान्छु। ल केटा, अब म चाहिँ लाग्छु होइन। त कता घर जान लाग्यो कि जाँदैनस्? घर जाँदैनस्? घर चाहिँ किन नजान्ने अनि?
ए अल्छी लाग्छ आउनलाई नि अस्ति अहिले।
सब्सक्राइबर मेरो युट्युब नेपाल अनकभर डेली छ।
कहाँ जाने रे घुम्न तपाईँ?
म त उता सुन्द्रावती। तैँले मैले कुदाइदिएको छस्
म यो बाइकमा चढेकै छैन।
भिडियोमा हेर्न, मैले कुदाएको। ल म गएँ अहिले। हाम्रो घरमा पनि दुईवटा खसी काटेको थियो, म चाहिँ चल्दिएँ बाइक लिएर। बाइक कुदाउन पाएपछि के को खसी नै सोचेँ है, एउटा खसी एउटा बोका काटेको छ। This is fun though, बानी भएपछि त यार। मेन त उठेर हो क्या यो। बस्दाखेरि चाहिँ लाइक राइट लेगको ब्रेक हान्दा हान्दा म टायर्डै हुन्छु होइन, यस्तो सोर हुन्छ, बानी अझै भइसकेको छैन। त्यो भएर पनि रोड खल्ला खुल्डुक। ल यता बाइक आइरहेको छ रेगुलर क्या यो बाइकलाई त। Okay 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 okay.
I fell down, which is okay. Alright, my first यति स्पिडमा लडेको कति 10मा थियो होला, but it's fine, right? I knew it, this will happen. Careful हुनुपर्ने रहेछ यहाँ दुईवटा खुट्टा टेकेर। के भयो? Nothing. Alright, let's go. यो अलिकति दुख्यो नि त लेफ्टको काफमा। यहाँ इन्जिन देखाउँछ क्या लडेपछि चाहिँ बन्द गरेर खोल्यो भने should go away. चिप्लो थियो क्या। Alright, यस्तो नै एक्सपिरियन्स गर्नु पऱ्यो नि त। के भयो त? What mistake I did? यहाँबाट चिप्लेर टायर यता आएछ क्या। सो मिस्टेक रिपिट गर्नु भएन नि त होइन। Let's go, it's fine. This happens. This thing happens. You learn it by falling down. You get up. यहाँ पिकनिक भएर आएर छ नि त। मामा चाहिँ अब आउनु भएको छैन फर स्योर, मलाई थाहा छ। कल हानौँ मामालाई। यहाँनिर गाडी आएर पिकनिक भएर आएर छ। लडेर यहाँ ठोकियो अलिकति। यो चारचोटि लडेँ यहाँ, अस्ति दुईचोटि लडेको थिएँ प्र्याक्टिस हान्दाखेरि। यहाँनिर अलिअलि उस भयो, बट that's okay. म कति मिनटमा आइपुगेछु? 33 भएको थियो, अलमोस्ट 20 मिनटमा। यसलाई पनि पज हानिदिउँ, मामालाई फोन गरौँ। गोप्रो पनि पज हानिदिउँ। यहाँ त म आइरहेको हुन्छु क्या, रमाइलो ठाउँ छ, जङ्गल पनि दामी छ। यहाँनिर यस्तो माटो लागेको छ नि त लडेर यहाँ पनि घर धुन्छु, भल भएन। बाइक लडे चाहिँ यो साइड हो, केही नि भएन हुन त। के भयो त? केही भएको छैन। कता लाग्नु भयो बुवा? कता लागेको? कता हो हजुरको घर? ए हस् हस्, बिस्तारै जानु। ए सुन्द्रावती पुगेर आएको? म नि त्यता जानु लाग्यो, यहाँ कुरेको साथीलाई। मेरो नि उता चरीकोटतिरै हो। यता वनभोज चलिरहेछ जस्तो छ। अँ, वनभोज चलिरहेछ जस्तो छ। मामा चाहिँ आउँदै हुनुहुन्छ अरे, त्यति टाइमसम्म चाहिँ म एक लट ड्रोन उडाइदिनु पऱ्यो होइन।
मस्त खाजा प्याकिङ छ होइन हाम्रो।
मामा भोक लाग्यो भने त फेरि म एक माछा पछारेर आइसकेँ। ल मैले बाइक चाहिँ यहीँ राख्दै, हेलमेटहरू पनि त्यहाँ भाइलाई दियो है। अनि सामान अलिअलि थियो त्यो पनि घटाएर अब हामी यहाँबाट चाहिँ हिँड्दै हिँड्दै कुन चाहिँ मन्दिर सुन्द्रावती मन्दिर जान लाग्यो। कति टाइम लाग्छ चाहिँ मलाई थाहा छैन है, तर म हिँड्न चाहिँ रेडी हो।
जानु न
माथि चढ्दैछ, कत्रो लामो पुच्छर के
यो सानो छ ठुलो कत्रो हुन्छ।
ठुलो हुन्छ नि त, मान्छे जत्रो हुन्छ।
कैसे आएन डरायो।
ए तल सर चिएर अहिले सब ट्रेनर मान्छे हो म। किन आउँछ ल
टाइट
आउँदैछ आउँदैछ अर्को ठुलो।
यता पनि छ एउटा, हेरिरहेको मलाई यहाँबाट।
मैले ठुलो पछि दामी आउँछ। यता बाँचेको
यति बाँदर रहेछ नि, कुनै पनि राम्रो भिडियो खिच्न सकिएन, भागिहालेँ।
म ट्रेनिङ गराउनु सकेको
मामाको झन् मामाले यहाँ अब कुन दिन आएर यिनीहरूलाई ट्रेनिङ दिने रे। यो हामी कुन चाहिँ ठाउँ आइपुग्यो?
कार्तिके
कार्तिकेमा आएछ। यो तल्लो बाटो चाहिँ छेमावतीबाट आउने बाटो हो अरे। हामी जान चाहिँ माथिल्लो बाटो हो। यहाँ लेखा नि रहेछ मन्दिर जाने बाटो सुन्द्रावती भगवती भनेर।
दर्शन गरेर आइसक्नुभयो? कुन ठाउँबाट आउनुभयो?
यहाँ चाहिँ टन्नै खसी बाख्रा छन्।
केही कुराको भेट भयो क्या?
यिनीहरूको मासु चाहिँ सही मिठो हुन्छ होला यस्तो वनमा चरेको।
त्यो माथिल्लो रोडै खनेर चाहिँ केबाट चलाउँछ यो जाने गर्ने
यही त यस्तो ठाउँ
यो गाडीमा त यत्रो प्रेसर कुकर रहेछ नि त यार। हामी चाहिँ रोडै रोड नगएर यो तल्लो बाटो जान लाग्यो। शीतल हुन्छ नि त तल्लो बाटो जाँदा, यो जङ्गलको बाटो। बाटो चाहिँ यहाँ के भएछ नि, यहाँ माथि रोड खनेर रुख ढलेर सब हिँड्ने बाटो चाहिँ यो रोड चाहिँ अलिक टाढाबाट लानु पर्थ्यो। हाम्रो नेपाली इन्जिनियरको फेरि सोचै डिफ्रेन्ट छ। यहाँ माथि चाहिँ रोड हो क्या, रोडले त डोजरले सब यहाँ बाटोमा हाल्दैछ रुख। कसरी जाने हो त यहाँ? यो ठेकदारलाई समातेर पिट्नुपर्छ जस्तो छ मामा यार।
त्यत्रो बजेट हालेर आएर यो पनि सघाएर राखिदिनुपर्छ।
यताबाट आउनु होला यो सर।
अब यो बाटो नजाने, यति दिक्क लाग्यो यो रुखले गर्दा। यताबाट रोडै रोड जाने। यता चाहिँ रोड ध्वस्त रहेछ, बाइक ल्याउनलाई गाह्रै रहेछ। अलि पछि पर्फेक्ट जान्ने भयो भने चाहिँ ट्राई हान्नुपर्छ यता। अहिले त क्यामेरामा चाहिँ त्यस्तो देखाएको छैन, आँखाले देख्दा त लाइक डर लाग्ने छ क्या। यहाँ चाहिँ रोड ठाडै उकालो रहेछ। हामी चाहिँ लगभग मन्दिर आइपुग्यो। उता दामी भिड देख्दो रहेछ नि त। मैले होइन अहिले त थाहा छैन, रोड पनि राम्रै हुन्छ होला, तर यहाँसम्म बाइक ल्याउने भयो भने चाहिँ खतरा राइडर होला। मैले थाहा पाइसकेँ आँखाले हेरेर नै रोड। ल दोलखामा बस्ने केटाहरू होइन, तिमीहरूलाई च्यालेन्ज, यहाँसम्म बाइक ल्याएको भिडियो बनायो भने, यहाँसम्म बाइक ल्याएर भिडियो बनायो भने मलाई ट्याग गर्नु, मैले माने ल। अब अहिलेको रोडको कन्डिसनमा है, यो असारमा नि, असार साउनमा नि ध्वस्तै हुन्छ, बनिसक्दैन त्यो चाहिँ। ल दोलखाली जो आए पनि च्यालेन्ज है। हामी चाहिँ मन्दिर आइपुग्यौँ ल। यहाँ चाहिँ ट्र्याक्टर रहेछ, भाइहरू खेलिरहेछन्। कसले भन्दै भाइ यहाँ अर्को भाइ नै छ। खाजा खाने टाइम भएछ यहाँ। मन्दिर दर्शन गरेर आएर होला। यहाँ चाहिँ बन्दै रहेछ, के भन्दैछ त्यो थाहा भएन। टोइलेटहरू हो कि। यो मामाहरू जाँदै हुनुहुन्छ, खुर्किला रहेछ यहाँबाट चाहिँ। यस्तो ढुङ्गा हालेर चाहिँ दामी भएर छ। यता पनि काम भइरहेको रहेछ। हामी चाहिँ मन्दिर आइपुग्यौँ। टन्नै मान्छेहरू हुनुहुँदो रहेछ यहाँ दर्शन गर्ने। यहाँ कुण्ड छ नि त अगाडि,
खलखल पखाला छर्लङ छर्लङ भन भने
यहाँनिर घन्टी नै हालेर छ ठुलो।
खाजा खाएर जानुपर्छ नि अझै। त्यहाँ हाल्दा यता निस्किन, यताबाट पुजार्दै उता जानु रे क्या, यताबाट पुजार्दै उता जानु रे क्या।
यहाँ छ क्या कुण्ड चाहिँ, गहिरो छ अरे यो। एक दिन नाप्नुपर्ने निगालो ल्याएर है, मामालाई भन्नु पऱ्यो एउटा डोरी र ढुङ्गा ल्याएर यहाँ यसको नाप हान्नु पऱ्यो। यो चाहिँ एउटै ढुङ्गाको हो अरे क्या यो सबै, सुनेको है मैले। त्यहाँ चाहिँ कुण्ड छ, यहाँ तलतिर नि रमाइलो छ। त्यहाँको पानी बगेर आइरहेछ यहाँनिर। खतरा रहेछ क्या यहाँ भिड। यो सबै एउटै ढुङ्गा हो भन्ने सुनेको हो। तल्लो पनि जान मिल्छ होला है, तल्लो क्या उ त्यहाँ, उता तल्लो,
मिल्छ उ यताबाट राम्रो देखिनु
यहाँ होइन क्या, उता तल्लो, यो ढुङ्गाभन्दा मुनि नै।
तल्लो हो।
उ त्यहाँनिर रोड रहेछ। यो चाहिँ कहाँ जाने रोड होला है?
यो यहीँ आउने रोड
अर्को रोड नि छ यहाँ।
यताबाट उताबाट यो पुरै आइसकेको
ए अघि हामी माथि आएको रोड यही हो, उता गयो माथि माथिबाट।
होइन, यो रोड जोडिसकेको छैन क्या।
ए छुट्टै रोड हो।
अब त्यहाँ जोड्ने चाहिँ उ त्यो तिरपलहरू हालेको नि हो त्यहाँनिर।
ए यो जोडिया छैन।
यो चाहिँ सुन्द्रावतीबाट निक्लिन्छ क्या पर कटाचोर।
ए यो रोड जोडिया छैन भनेपछि।
हामीले जाने भनेको डाँडा ऊ त्यो पल्लो रोड देखिन्छ नि माथिल्लो के, त्यो डाँडा हो, त्यही हो क्या, त्यहाँबाट उता जाने त।
ए सही हो ल। यहाँ चाहिँ सानो झर्ना जस्तो नि रहेछ है।
यताबाट सित्ता उयो झर्ना आउँछ उता।
यो माथिसम्म यत्रो चट्टान छ जस्तो लाग्छ क्या मलाई, होइन?
आज चाहिँ म यहाँ हावा चलाएको छैन। यो ढुङ्गा चाहिँ अब ड्रोनबाट कस्तो देख्दो रहेछ खिच्नु पऱ्यो। अहिले हावा नचलाएलाई खिचिहाल्नु भनेको, but let's see.
नेचुरल हुन्छ क्या।
सुरेश सुरेश सुरेश
राम्रो सुरेश लाइक गर्ने ल।
सकेपछि पऱ्यो कि कहाँबाट आएको सोधिदिन्छु है म।
त्यहाँ 5जना नानीहरू आएर चाहिँ
यिनीहरूलाई नि फलो गरौँ, ए सब्सक्राइब गर्नलाई हाल्नुपर्छ हामीलाई।
भरे त्यो ड्रोन सट हेऱ्यो तिमीहरूको नि आएको छ भने पाँचवटा
ए सानो भाइलाई सोधौँ न एकछिन। ल्यायो पानी रित्तै बोतल।
म समाइदिन्छु नानी, टेन्सन नगर।
तिमीलाई थाहा नै छैन यहाँबाट यस्तो आएको छ भने।
कहाँ हिँड्यो अरे तिमीहरू? एक ग्याङै रहेछ नि त यहाँ। हामी चाहिँ त्यहाँ तल गएर आयौँ। मैले ड्रोन सोन नि उडाएँ। अब यहाँ मन्दिरमा टिका सिका लगाएर ढोगेर अनि फर्किनुपर्छ।
ए यहाँ टेन्सन नगर न यार।
हेर न कसरी तान्नु एउटा सोचिराखेको त।
यो चाहिँ हो क्या मेन भने। कहाँ गयो? झर्नाको ठाउँमा हाल्नु पऱ्यो त्यहाँ। दामी डुब्छ नि त यहाँ।
डुबेन भने त्यो डल्लो पार्यो भने कहाँ डुब्छ त? तपाईँ डल्लो पार्नु भएन पो भित्र वेट बढी भएर नि तल डुब्छ।
ल मामा फाल्नु।
डुबे डुब्छ नभए उत्रिन्छ है।
त्यहाँ चाहिँ डुब्छ, समाएन धेरै त्यहाँ।
अब चाहिँ
तीव्र छ ल देख्यो, डुब्यो यार,
ए समात्नु त्यो।
पालेहरूमा डुब्यो हो क्या,
डुब्यो यार। सुदीप खोलेर हाल त डुब्यो।
अलिकति भिजेपछि अनि जान्छ कि।
ताप धेरै
भयो ल,
साइन्स लगाएर काम गर त
आइस लगाउनु अलिक भिजाउनु पर्ने कि
पुगिहाल्छ नि यार, त्यति पैसा पुऱ्याउनु सक्दैन।
त्यसै त पुग्दैन, त्यसै त पुग्दैन।
भएन है भएन,
आउँछ क्या त्यो तान्नै पर्दैन।
अहिले छिटो आउँदैन।
डुब्यो डुब्यो।
जय शम्भु जय शम्भु जय शम्भु जय शम्भु जय शम्भु। ए माता ल
यहीँ बस्छ अब,
यो त जाँदैन, जान्छ कि जान्छ, भित्रभित्र घुम्छ क्या,
ए हो नि, टच त गऱ्यो नि त।
घुम्दैन।
जङ्गलमा टच त्यो भुइँमा टच भयो नि त्यो
ए मुनतिर खोज्छ त्यहाँ गएर बस्छ कि।
जाँदै चाहिँ छ।
यो जान्छ कि जाँदैन समयले बताउँछ।
यो जान्छ, यो 100% जान्छ। ओ गइसक्यो।
ल
बवाली छ।
म चाहिँ पापी रहन्छु।
नाक निक्लिदियो भने अहिले
पाप हो।
ए
कहाँ चल्थ्यो?
सही देखिरहेको।
यो पानी यहीँ गयो भने त
गाह्रो छ
यो खानु खोज्दाखेरि अब यो चट्याङ अरू केही छैन नि, एउटा चट्याङ हो।
दसैँमा त जो हान्थ्यो होला पानी
नभए चाहिँ एउटा यो ठुलो खानु पर्छ।
हामी चाहिँ यहाँ कुण्डमा आएर फोटोसोटो खिच्यौँ। यहाँनिर दामी देख्छ क्या, क्यामेरामा चाहिँ मजाले देख्दैन, तर त्यहाँको झरेको पानी है यस्तो चिप्लेटी खेल्ने जस्तो छ। अनि अब हामी चाहिँ भगवान्लाई दर्शन गरेर अब माथितिर लाग्छौँ अनि हिँड्दै हिँड्दै फर्किन्छौँ। मन्दिरमा आएर चाहिँ हामी चाहिँ टिका लाउन बिर्सेर माथि गएछौँ। मलाई टिका लगाएर जानु पर्यो। अब यो नानीले चाहिँ पुरै यहाँ सफा गर्दै हुनुहुन्छ।
चल्चले रहेछु। अर्को फेरि सिकाउँदैन दाजु त कुन चाहिँ दाजु हुनुहुन्छ यिनले सफा गरेर जाने हो, यो धर्म कमाएर यो पनि बगाइदिनुपर्छ क्या घर।
यो चाहिँ कुण्डभन्दा माथि छ ल, त्यो दामी छ।
यो कुरो छ क्या यहाँनिर त यो भलाएर।
यो मामाले कहाँ लानु लागेको यार, यस्तो जङ्गल जङ्गल हिँडेर। यहाँबाट माथि अझै दामी ठाउँ छ क्या। त्यो भाइहरू चाहिँ त्यहाँ छ, हामी चाहिँ यता माथि जानु लागेको यो बाटो। त्यहाँ भिडियो कस्तो आउँछ म देखाउँछु ल। ल हामी बाटो खोज्दै आइपुग्यो है। यो कुण्डले बाटै छैन नि त, त्यो त झ्याङ्गै झ्याङ छ। अनि यो हेर्न आएको हो नि त यहाँनिर मामा हुनुहुन्छ त्यहाँ। यहाँनिर दामी छ क्या,
यताबाट आउनु होला
तलबाट दामी देखिएको थिएन, यहाँबाट मजाको देख।
यहीँ हो अब।
हामी चाहिँ त्यहाँ माथि कुण्डभन्दा माथि गएर आयो, त्यहाँ रमाइलो रहेछ। अघि नै जाने भनेको फेरि त्यहाँ गयो। अब चाहिँ यो लास्ट नै हो ल, अब चाहिँ फर्किन्छौँ हामी स्योर। ल म निस्किन्छु, भेट्दै गरौँ ल। धुलो उडाइरहेछन् मा, यसलाई सकिन्छ त ओभरटेक गर्न यो बाटोमा। I don't want to fall down. यो नि प्र्याक्टिस गर्नु पऱ्यो नि त सबै होइन। भोलि पर्सि त उसमा जाँदा त ट्राभल गर्दा त सबै यस्तो अब्सट्याकल आउँछ नि त, ओभरटेक गर्नुपर्ने। ए बसलाई त गाह्रो पऱ्यो, ब्याक त हान्दैन नि यसले, ढुङ्गामा पऱ्यो नि त। देखेँ देखेँ, अब त ड्राइभरले देखियो। गाह्रो यत्तिको चाहिँ हुनु पऱ्यो ल। म यो नि प्र्याक्टिसकै रूपमा लिनु पऱ्यो। Right, tired, very tired.
गाडीलाई मार्क पर्यो। धन्न त्यहाँ त्यो उकालोमा बाइक घुमाउनु चाहिँ झरेर घुमाएँ। अर्को गाडी नि यहाँ जाम भयो नि त। यहाँ अर्को गाडी आएको थियो, पिकनिक खाएर आएको यिनीहरू नि। यहाँ बाइक पनि एउटा अड्क्यो। गाडी छिराउँछ कि छिराउँदैन अब, 10 मिनट त भयो ल। ढुङ्गा फेरि रोडमै राखिदिएर रहेछ। मलाई गाह्रो चाहिँ के हुन्छ भने अब जाँदा बिस्तारै जान्छ नि त, अनि ठेक्न गाह्रो हुन्छ कि। त्यत्रो ढुङ्गा रहेछ नि त्यहाँ। सेफ ठाउँमै रोकौँ न होइन, किन लड्ने र पुक्लुक्क। त्यसले पुऱ्याइदियो नि 15 मिनट जति चाहिँ यार। गियर खेलाउन नि सिक्नुपर्ने छ मजाले। ओइ कहाँ कहाँ के पऱ्यो। म चाहिँ कहाँ देउराली आइपुग्यो ल है। न्यु इयर लागेको छ सबलाई। Wants to get out like today.